नमस्कार, म अर्जुन ज्ञवाली। मैले यो पर्सनल अर्जुन ज्ञवाली युट्युब च्यानलमा समसामयिक राजनीति र भूराजनीति मात्र होइन, हामीले नेपालको मौलिक धर्म संस्कृति, नेपाल एकीकरणको जग र हिमवत खण्डको केन्द्र रहेको नेपालको महत्त्वका विषयमा सांस्कृतिक, धार्मिक र पुरातात्विक विषयवस्तुहरूमा पनि यो युट्युब च्यानलबाट विचारहरू पस्कने गरेका छौँ। हाम्रो मुख्य लक्ष्य नेपाली माटो, नेपालको संस्कृति, नेपालको कल्चर र नेपालको राष्ट्रियता, नेपाल एकीकरणको जगमा नेपालको राज्य व्यवस्था हुनुपर्दछ भन्ने कुरा हो। त्यसैले हामीले हिन्दुत्वको कुरा गर्दा हाम्रै माटोमा रहेका सन्त महन्तहरूको हामीले बढी महत्त्व दिने गर्छौँ। यसै सन्दर्भमा मैले योभन्दा अगाडि खप्तड बाबाको विषयमा दुईवटा भिडियोहरू प्रस्तुत गरेको थिएँ, खप्तड बाबाको जीवनी र बाघसँग खेल्ने खप्तड बाबा। अब मैले यो तेस्रो श्रृङ्खला हो खप्तड बाबाकै विषयमा। र खप्तड बाबा जो डाक्टर शिवनाथ डोग्रा, एउटा एलोप्याथिक डाक्टर, खप्तड लेकमै किन जानुभयो? किनभने यसको एउटा इतिहास छ। नेपालको पश्चिम क्षेत्रमा पर्ने खप्तड, त्यसको आफ्नै सांस्कृतिक धार्मिक महिमा छ र त्यसको आफ्नै इतिहास छ। मैले आज खप्तडको सांस्कृतिक र धार्मिक इतिहास के हो यस विषयमा तपाईहरुलाई प्रकाश यो भिडियो मार्फत जानकारी गराउनेछु। र खप्तड बाबा लन्डनबाट एमबिबिएस गर्नुभएका, कलकत्ताबाट आइएससी गर्नुभएका र भारतको दिल्लीको क्विन्स कलेजमा बाट 12 वर्ष क्विन्स कलेजबाट संस्कृत अध्ययन गर्नुभएका खप्तड बाबालाई, जो डाक्टर शिवनाथ डोगरालाई के कारणले पश्चिम नेपालको अब अहिलेको शब्दमा विकट भन्ने गर्छन्, त्यस्तो लेखले आकर्षित गर्यो। यो विषयमा खप्तड लेकले खप्तड बाबालाई आकर्षित गर्नुको कारण के हो? के हो खप्तड भूमि? हैन, अब अहिले यहाँका मान्छेहरू अमेरिका, युरोप, अस्ट्रेलिया भनेर जान्छन्, तर आफ्नै इतिहासको बारेमा उनीहरूलाई ज्ञान छैन। त्यसैले मैले खप्तडको विषयमा यो तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराउँछु। स्कन्द पुराणको मानस खण्डमा खेचराद्री भनेर खप्तडको व्याख्या र वर्णन छ। खप्तडी खड्का र खप्तडी बस्नेतहरूले यस स्थानलाई आफ्नो पैतृक थलो मान्दछन्। खप्तडसँग केदार खापरको इतिहास पनि जोडिएको छ। खप्तडको विषयमा द्वापर युगका पाण्डवहरू, जसमध्ये अर्जुनलाई भगवान श्रीकृष्णले दिनुभएको उपदेश गीता आज संसारभरिका मानिसहरूको आस्था हो। तिनै पाण्डवहरू स्वर्ग जाँदा खप्तडमा भेष बदलेर बसेका केदारनाथलाई भेट्न आएका थिए। यो एउटा आख्यान छ। केदारनाथ भैँसीको भेषमा रूप बदलेको हुनाले पाण्डवहरूले चिन्न सकेनन्। त्यसपछि बाटोको गोरेटोमा महिलाले वस्त्र राख्दा सबै भैँसीहरू तलबाट निस्केछन्, तर केदारनाथ ननिस्की त्यहाँबाट अलप हुनुभएछ। त्यहाँबाट केदारनाथले एकैपटक बझाङको वर्तमान केदारशिव गाउँपालिकाको अग्लो टाकुरामा टेक्नुभएछ, जहाँ अहिले पनि केदारनाथको मन्दिर रहेको छ। त्यसपछि बैतडी हुँदै केदारनाथ पुग्नुभएछ र केदारनाथमा पनि अगाडिबाट दर्शन दिनुभएछ। पछाडिबाट मात्र पाण्डवहरूले दर्शन पाए। उहाँले केदारनाथले अगाडिबाट दर्शन दिनुभएनछ, त्यसपछि पछाडिबाट मात्र पाण्डवहरूले दर्शन पाए। महाभारतको युद्ध समाप्त भएपछि युद्धमा मारिएका नाता गोता, भाइ बन्धु, गुरुको आक्रमण गरेर गराइएको मृत्युको प्रायश्चित्तका क्रममा केदारनाथको दर्शन गर्न पाण्डवहरू आएका थिए। तर केदारनाथ सगुद्रीको हत्या गरेका पाण्डवहरूसँग रिसाउनु भएको थियो। सोही कारण केदारनाथले दर्शन दिनुभएन र बझाङको केदारनाथ मन्दिरमा अहिले पनि श्रावण महिनाको औँसी सङ्क्रान्तिमा भैँसीको दुध चढाउने प्रचलन छ। अन्यत्र गाईको दुध चढाइन्छ, तर एउटा प्रचलन के छ भने अब बझाङको केदारनाथमा भैँसीको दुध चढाउने प्रचलन अहिले पनि रहँदै आएको छ। केदारनाथ वरिपरिका 40-50 गाउँका बासिन्दाहरूले भैँसीको दुध अरूले खानु अघि केदारनाथले चढाउँदछन्, त्यसपछि मात्र अरूलाई दिन्छन्। यो प्रचलन अहिले पनि छ र खप्तड स्वामीले पछिल्लो साधना स्थल खप्तड लेक त्यसै रोज्नु भएको होइन। खप्तड नेपालीहरूका कुल देवता शिवशक्ति अर्थात् शङ्कर र भवानी देवी, बेताल, मष्टा तथा भैरव लगायत देवताहरूको केन्द्रभूमि पनि हो। सनातन हिन्दू परम्पराका अनुयायीहरूको धार्मिक सांस्कृतिक केन्द्र पनि हो।
अन्यत्र दुर्लभ मानिने पिरामिड आकारका सुन्दर पर्वत श्रृङ्खला नेपालमा पाइने वनस्पतिमा 50% भन्दा बढी अर्थात् 400 प्रकारका वनस्पतिहरू, 30% भन्दा बढी चराहरू अर्थात् 260 प्रकारका पन्छीहरू पाइन्छन् हैन। त्यो यो खप्तडमा मात्रै पाइन्छ। 40 प्रकारका स्तनधारी जीवहरू पाइन्छन्। अन्यत्र कहीँ पनि नपाइने दुर्लभ प्रकारका फुलहरू 10% भन्दा धेरै खप्तड क्षेत्रमा छन्। त्यसैले यो प्राकृतिक रूपमा पनि खप्तड अन्य भूमिभन्दा भिन्न छ हैन। अब अहिलेको हाम्रो शिक्षा पद्धतिमा यस प्रकारको आफ्नो माटो, आफ्नो संस्कृति, आफ्नो धर्मको विषयमा केही पनि पढाइँदैन हैन। अब यो मैले खप्तड बाबा एलोप्याथिक चिकित्सकदेखि आध्यात्मिक यात्रासम्म भन्ने यो पुस्तकमा पनि मैले यी कुराहरू उल्लेख गरेको छु। यसको एउटा पाठ पुस्तक प्राप्त गर्न नसक्ने र नेपालको धार्मिक सांस्कृतिक इतिहासप्रति चाख राख्नेहरूका निमित्त मैले यो भिडियो प्रस्तुत गरेको। यसभन्दा अगाडि यहाँ खप्तड बाबाभन्दा अगाडि यहाँ सीताराम बाबा, मखनचोर बाबा, लङ्केर बाबा लगायत अनेकौं सिद्धहरूले पनि साधना गर्नुभएको थियो। यो ठाउँ नेपाल एकीकरणका योद्धा अमरसिंह थापा र बलभद्र कुँवरको पनि पैतृक थलो हो। यो खप्तड लेक जो नेपाल राष्ट्र एकीकरण गर्नुभयो अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, उहाँहरूको पैतृक थलो पनि हो। त्यसैले यो नेपाल एकीकरणका योद्धाहरूको इतिहाससँग पनि खप्तड क्षेत्र चाहिँ जोडिएको छ। यस स्थानको बारेमा प्रसिद्ध श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको छैठौं अध्यायमा आदिनाथ शिवको केन्द्र कैलाशको वर्णन गर्दै भनिएको छ। कैलाशमा जन्म, औषधि, तप, मन्त्र, योगादिका उपायले सिद्धि प्राप्त गरेका देवता, किन्नर, गन्धर्व, अप्सरा आदि सबै वास गर्दछन्। चित्र विचित्रका धातुले मोडिएको विभिन्न प्रकारका वृक्ष, लहरा, गुल्मादिले छोपिएको विभिन्न प्रकारका जङ्गली जीव विचरण गर्ने नाना प्रकारका माडीमय शिखरले युक्त कैलाश पर्वत ज्यादै सुन्दर छ। यस पर्वतमा निर्मल जलका अनेकौं झरना बगेका छन्, अनेकौं गुफा र शिखरहरू छन्। सिद्ध पत्नीहरू आफ्ना प्रियतमहरूका साथ यहाँ विहार गर्दछन्। मयूर, कोइली, महोन्मत, भुमर आदि चराहरूका कलरले यो स्थान सङ्गीतमय बनेको छ। कैलाश पर्वतका चारैतर्फ नन्दा नामको नदी बग्दछ। सतीदेवीले स्नान गर्ने हुनाले त्यस नदीको पानीलाई अत्यन्त पवित्र मानिन्छ। यस्तो सुन्दर पर्वत देखेर देवताहरू आश्चर्यमा पर्दछन्। यसै स्थानमा अलका नाम गरेको अत्यन्त सुन्दर जङ्गल छ र त्यस वनमा चारैतर्फ सुगन्ध फैलाउने कमल फुलेका छन्। अलकाको वारिपट्टि नन्दा र अलकनन्दा नाम गरेका दुईवटा ठुला नदी बग्दछन् र यी नदीमा रति विलासले थकित देवताहरू स्वर्गबाट आएर स्नान गर्दछन्। तिनका शरीरको कुङकुम कुम पखालिनाले नदीको जल पहेँलो बनेको हुन्छ। कुङकुम कुमकुम मिसिएको बासनादार त्यो जल तिर्खा नलाग्ने पनि सुगन्धीका कारण हात्तीहरू पिउँदछन् र सुँडमा बोकेर लगी साथी हात्तीलाई पिलाउँदछन्। अलकापुरीमा सुन चाँदी र बहुमूल्य मणिका अग्ला अग्ला पहाडहरू छन्, जहाँ युधिष्ठिरलाई प्रश्न गर्ने यक्ष पत्नीहरू बस्ने गर्दछन्। जो यक्ष प्रश्न भनेर भनिन्छ, यक्षले युधिष्ठिरलाई गरेका प्रश्नहरूलाई लिएर यक्ष प्रश्नहरू भन्ने गरिन्छ। ती यक्षका पत्नीहरू यहाँ बस्ने गर्दछन् भन्ने पनि छ। उनीहरूको शोभामा त्यो पुरै सहर बिजुली रङ्गी बिरङ्गी बादलसहितको सुन्दर आकाश जस्तो देखिन्छ। यस अलकापुरी सहरको अलिपर 75 योजनमा फैलिएको र 100 योजन अग्लो विशाल वटवृक्ष छ। चारैतर्फ फैलिएको यस वृक्षका कारण कहीँ पनि त्यस क्षेत्रमा घामको प्रकाश पर्दैन। मुक्ति र मोक्षको कामना गरी महामुनि, ऋषिमुनि र ठुला ठुला तपस्वीहरू त्यस वटवृक्ष मुनि बसेर अनन्त समयसम्म तपस्या गर्दछन्। भगवान शिवशङ्करलाई समेत देवगणहरूले त्यसै वृक्षका छहारीमा बसेर योगमा लीन भएको अवस्थामा देख्दछन्। सनन्दन आदि सिद्धहरूका घेराका बीचमा बसेका भगवान शिव क्रोधहीन कालमा समान देखिन्छन्। श्रीमद् भागवत महापुराणमा व्याख्या गरिएको यस क्षेत्रको महिमाको अध्ययन गर्ने कुनै पनि व्यक्तिले आजको कैलाश देख्यो भने माथि भनिएको कुराहरू पत्याउन कठिन मान्छन्। तर खप्तड स्वामीले यस क्षेत्रको महत्त्व के हो भन्ने कुरा भित्री आँखाले देख्नुभएको हुनाले आफ्नो पछिल्लोको साधनाको ठाउँ खप्तड केन्द्रित भयो। उहाँलाई लन्डनले छोएन, दिल्लीले छोएन र कलकत्ता जस्ता विकसित सहरहरूले छोएन। उहाँले यो स्थान त्यसै रोजेको होइन। दिव्य चक्षु भित्री अन्तरात्माको आँखाले हेर्न सक्ने साधकहरूका लागि आज पनि यो क्षेत्र महर्षि वेदव्यासले भने जस्तै हराभरा सुन्दर र भव्य छ।
कैलाश जस्तै पूर्णताको केन्द्र अथक अखण्ड आनन्द स्वरूप विश्व देखिन्छ। खप्तडको त्रिवेणीमा स्नान गर्न पाउँदा धार्मिक आस्था राख्ने मानिसहरू अपार आनन्दको अनुभव गर्दछन्। भगवान शिव बहुचर्चित लिङ्ग स्थापना भएको सोमनाथ, मल्लिकार्जुन, महाकालेश्वर, परमेश्वर, ओमकारेश्वर, केदारेश्वर, भीमशङ्कर, विश्वेश्वर, त्र्यम्बक, वैद्यनाथ, नागेश, रामेश्वर, धुपुमेश्वर समेतका 12वटा धामलाई द्वादश ज्योतिर्लिङ्ग र खप्तडलाई साक्षात् शिवलिङ्गका आकारमा विनिर्मित महाज्योतिर्लिङ्ग र अर्को कैलाश पनि भन्ने गरिन्छ। यस भौतिक संसारमा आँखाका अगाडि देखिने भगवान शिवको भूमि सानो कैलाश खप्तडको असली दर्शन गर्न पूर्वजन्मको सत्कर्म र निरन्तर साधना चाहिन्छ। कलकत्ता, लन्डन, दिल्ली जस्ता मात्र होइन, काठमाडौँले पनि आकर्षण गर्न नसकेको डाक्टर शिवनाथ डोगरालाई खप्तडले आकर्षण मात्र गरेन, त्यहाँको साधनाले आज उहाँको परिचय नै खप्तड स्वामीको नाम भयो। जसलाई भगवान शिवको वासस्थान कैलाशको बोध हुन्छ, उसले मात्र सानो कैलाशको महत्त्व बुझ्न सक्दछ। यसरी हामीले खप्तड भूमिको इतिहासलाई यसरी बुझ्नुपर्ने हुन्छ। एउटा फरकपना के हो भने खप्तड स्वामीको र अन्य सिद्ध सन्त महन्तहरूको विषयमा, अन्य सिद्ध महन्त सन्त महन्तहरू गुरुकुलबाट मात्र आउनुभयो, तर खप्तड स्वामी एलोप्याथिक डाक्टर पनि हो। उहाँ जस्तो अहिलेका तपाईँले एमबिबिएस गरेका डाक्टरहरू देख्नुहुन्छ, उहाँ प्लेन आविष्कार हुनुभन्दा पहिलाको एमबिबिएस डाक्टर, एलोप्याथिक डाक्टर। त उहाँलाई के चिजले आकर्षण गर्यो त यो खप्तड? किनभने उहाँले त अब लन्डनबाट एमबिबिएस गर्नुभयो, लन्डनमा पढ्नुभयो, अब बेलायतको राजधानी लन्डनमा त्यो समयमा पढ्नुभएको व्यक्तित्व। अब भारतको पुरानो राजधानी कलकत्ता, पछि दिल्ली सर्यो, अङ्ग्रेजहरूले कलकत्तालाई नै राजधानी बनाएका थिए। अब कलकत्तामा उहाँले इन्टर अब त्यति बेलाको आइएससीसम्म पढ्नुभयो। अब दिल्लीको क्विन्स कलेजमा बसेर उहाँले 12 वर्ष संस्कृत पढ्नुभयो। उहाँलाई दिल्ली, कलकत्ता, लन्डन र काश्मीर जस्ता अत्यन्त सुविधा सम्पन्न ठाउँहरूले आकर्षित नगरेर उहाँलाई यो खप्तड जस्तो ठाउँले किन आकर्षित गर्यो र 50 वर्ष उहाँले त्यहाँ किन साधना गर्नुभयो? र 1008 सच्चिदानन्द अब स्वामी सरस्वती खप्तड बाबा, अब डाक्टर शिवनाथ डोगरा ल आज त्यो खप्तडको नामबाट उहाँलाई खप्तड बाबा भनेर उहाँको परिचय नै खप्तड बाबाको नामबाट आज तपाईँ हामीले चिन्ने गर्छौँ। त्यस्तो ठाउँ, त्यस्तो के छ त्यहाँ खप्तड लेकमा त्यस्तो आकर्षण गर्ने, होइन? यो एउटा जस्तो अहिलेका मान्छेहरू हेर्नुहोस्, अहिले त अब आफ्नो भूमिलाई घृणा गरेर अब यहाँ योगी नारायणनाथले त अमेरिकालाई अब त्यो एउटा दैत्यहरूको देश भन्नुभएको थियो, पाताल राक्षसहरूको देश, होइन? अब त अहिले त यहाँकाले त त्यसलाई स्वर्ग मान्छन् अथवा अस्ट्रेलिया जानुलाई स्वर्ग मान्छन्, जस्तो यो देश छोडेर बेलायतमा जानुलाई स्वर्ग मान्छन्, तर खप्तड बाबालाई के कुराले आकर्षण गर्यो त खप्तडले, होइन? यो एउटा महत्त्वपूर्ण कुरा यो हो। भगवान शिवलाई धेरै नामहरूले पुकारिने भए पनि प्रमुख रूपमा शिव, पशुपति, मत्स्येन्द्रनाथ, गोरखनाथ, नवनाथ, 84 सिद्धहरू, मृत्युञ्जय, त्रिनेत्र, कीर्तिवासा, पञ्चवक्त्र, सितिकण्ठ, नीलकण्ठ, खण्ड परशु, परमार्थदीप, गङ्गाधर, महेश्वर, रुद्र, विष्णु, पितामह, संसार वैद्य, सर्वज्ञ, परमात्मा, कपाली आदिनाथले पुकारिने भगवान शिव निर्जन स्थानमा एक्लै बस्न रुचाउने शक्तिका रूपमा हुनुहुन्छ। गहिरिएर हेर्ने हो भने सृष्टिकर्ता भगवान शिवको बसोबास एक्लो भएको देखिँदैन। कैलाशमा जहाँ त्रिशूल, डमरू, छिना, धनुषका साथ देखिनुहुन्छ, तरबार, वज्र, अग्नियुक्त कपाल, नाग, घण्ट, अङ्कश, पास र पिनाक, धनुष जस्ताहरूबाट सुसज्जित भएर 11 रुद्र, 64 योगिनी, 9 मातृका, 64 सिद्ध बेताल, भैरव, मष्टा जस्ता अनेकौं गण, जया विजया सहितका अनेकौं सङ्गिनी सहित हुनुहुन्छ। देवी पार्वती पत्नी सिद्ध सहितका कार्तिकेय, बाण, रावण, चण्डी, रिटी, भृङ्गी साथै छोरा क्षेम तथा लाभ सहितका गणेश, पत्नी देवसेना, प्रमुख द्वारपाल कीर्तिमुख समेतका पार्षद, वाहन नन्दीदेवी, पार्वतीको वाहन सिंह, गणेशको वाहन मुसो र कुमार कार्तिकेयका वाहन मयूरका साथ बस्नुहुन्छ। यो बृहत देवताहरूको परिवार भक्तजनहरूका साथ भगवान शिव बस्ने कैलाशलाई महापरिवार सहितको महादरबार पनि भनिन्छ। भौतिक जगतमा देखिने मानिसले प्रयोग गर्ने खाद्यान्न सामग्री कैलाशमा यो भौतिक आँखाले देख्न सकिँदैन। देवी पार्वतीलाई अन्नपूर्णा भनिन्छ। अन्नपूर्ण हिम श्रृङ्खला उहाँकै नामबाट सुशोभित छ। त्यसै गरी भगवान शिवलाई देवादिदेव, महादेव, देवताहरूका पनि देवता, सबैलाई वरदान दिने सृष्टिकर्ता र संहारक हुनुहुन्छ।
कहिले ईशान, कहिले तत्पुरुष, कहिले अघोर, कहिले वामदेव, कहिले साधोजात पञ्चमूर्तिमा पशुपतिनाथमा जस्तै प्रकट हुने भगवान शिव कर्मश, क्रीडा, पालन, संहार, निग्रह र अनुग्रह जस्ता पञ्चकृत्य शक्ति समाहित गर्नुहुन्छ। पृथ्वीमा सबै ठाउँ, पानीमा भव, तेजमा रुद्र, वायुमा उग्र, आकाशमा भीम, क्षेत्रज्ञमा पशुपति, सूर्यमा ईशान र चन्द्रमामा महादेव बनेर आलोकित हुनुहुन्छ। यी सबै शक्तिको केन्द्र कैलाश हो भने सानो कैलाश खप्तड हो। यसकारण यो आदिनाथ भगवान शिवको वासस्थान कैलाश क्षेत्रको यसलाई सानो कैलाशको रूपमा खप्तडलाई लिइन्छ। अब यो सृष्टिको प्रारम्भ नै कैलाश क्षेत्रबाट भएको हो। योगी नारायणनाथले यस विषयमा धेरै आधिकारिक प्रमाणहरू खोजेर सार्वजनिक गर्नुभएको छ र सायद यही कुरा बुझेर होला लण्डन,कलकत्ता र दिल्लीले त्यस्ता सहरहरूमा, विकसित सहरहरूमा बस्नुभएका, पढ्नुभएका डाक्टर शिवनाथ डोग्रा, सच्चिदानन्द सरस्वती, 1008 सच्चिदानन्द सरस्वतीलाई खप्तड लेकले आकर्षित गर्यो र उहाँ पछिल्लो साधना उहाँले खप्तडमा गर्नुभयो। खप्तडलाई केन्द्रबिन्दुमा राख्दा राख्दै पनि कहिले नन्दी, कहिले कालभैरव, कहिले यक्ष, कहिले दुर्वासा, कहिले हनुमान, कहिले पिप्लाद मुनि, कहिले द्विज, कहिले यतिनाथ, कहिले हंस, कहिले मत्स्येन्द्रनाथ, कहिले गोरखनाथ, कहिले अर्धनारीश्वरका रूपमा अवतरित भएर भगवान शिवले लोक कल्याणका लागि कार्य गर्नुहुन्छ। भगवान शिवले जस्तै देवी पार्वतीले पनि कैलाशलाई नै आफ्नो प्रियतम निवास मानेर आफ्नो क्रियाकलाप गर्नुहुन्छ। उहाँका रूपहरू जयन्ती, मङ्गलाकाली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, सोधाको क्रीडास्थल पनि कैलाश नै हो। काली, तारा, उग्रतारा, षोडशीका विद्या, भुवनेश्वरी, भैरवी, छिन्नमस्ता, धुमावती, बङ्गला, मातङ्गी, कमलात्मिका जस्ता 10 महाविद्याका देवी रूपकी प्रमुख स्रोत माता पार्वती हुनुहुन्छ। उहाँका यी सबै ज्ञान विद्याको केन्द्रभूमि कैलाश हो। यिनलाई व्यक्त गर्न दुर्गा सप्तशतीको महाविद्या, महामाया, महामेथा, महास्मृति, महामोहाच, भगवती, महादेवी, महासूरी अर्थात् तिमी नै महाविद्या, महामाया, महामेघा, महास्मृति, महामोहा, महादेवी, महासूरी हौ। समस्त देवी शक्ति माता पार्वतीमै अन्तर्निहित रहेको छ। शक्ति, सामर्थ्य, ज्ञान, विज्ञानको दिव्य ऊर्जाका क्रमिक प्रतीक मानिने नारी शक्ति महाकाली, महालक्ष्मी, महासरस्वतीका मूलधारमा माता पार्वती नै रहनुभएको छ। उहाँलाई आद्याशक्ति र परम्बा पनि भनिन्छ। सती, शिवा, दुर्गा, पार्वती, चामुण्डा, विष्णुप्रिया, शाकम्भरी जस्ता नामबाट पुकारिने यी माता देवीको केन्द्र कैलाश हो। यी सबै देवी देवता बेला बेलामा आएर सानो कैलाश खप्तडमा बसोबास गर्ने र अन्यत्र रहेका बखत खप्तड क्षेत्रको संरक्षणको जिम्मेवारी आफ्ना पार्षद बेताल, भैरव र मष्टा देवतालाई सुम्पेर देव परिवारका साथ बेला बेलामा शयन गर्न निस्कने हुनाले खप्तडलाई सानो कैलाश भनिएको भनाइ छ। वैदिक सनातन परम्परा धर्मको उच्चतम संस्कृति आधार जीवन पद्धति ज्ञानको सन्देश प्रवाह गर्ने कैलाशपछि यो क्षेत्रलाई सानो कैलाश भनिन्छ, किनभने निकटका कैलाश जस्तै पर्वतचुली खप्तड रहेको छ। देवतै देवताहरूको वासस्थान यो क्षेत्रमा खप्तड भन्ने नाम खापड देव अर्थात् खापडे मष्टाका नामबाट विकसित भएको छ। खप्तड दहको नामले पनि यो कुरालाई प्रमाणित गर्दछ। खप्तड देवताको तड अथवा फाँट वा क्षेत्र भएकोले यसलाई खप्तड प्लस तङ भन्दा भन्दै खप्तड भनिएको। पुरातात्विक धार्मिक ऐतिहासिक रूपमा शिव र शक्तिका पार्षद खापड मष्टा रेखदेख भित्रको सानो कैलाश भएकोले यसलाई खप्तड भनिएको। स्कन्द पुराणको मानस खण्डमा खप्तडलाई खेचराद्री भनेको खप्तड पर्वतमाला हो। खेच प्लस चर प्लस अद्री अर्थात् आकाशमा विचरण गर्ने पन्छी, देवगण, भूत, प्रेत, राक्षसको वासस्थान भएको गगनचुम्बी पर्वतमाला यसको अर्थ हुन्छ। खेचराद्रीका केही चुचुराहरूमा सुन भएको कुरा पनि मानस खण्डमा उल्लेख गरिएको छ। यसरी खप्तडको यो महत्त्वलाई बुझेर नै सायद डाक्टर शिवनाथ डोग्रा 1008 स्वामी खप्तड बाबाले, 1008 सच्चिदानन्द स्वामी खप्तड बाबाले पश्चिम नेपालको खप्तड लेक रोज्नुभयो। उहाँलाई अहिलेको बेलायतको राजधानी लन्डनले पनि आकर्षित गर्न सकेन, राख्न सकेन। उहाँलाई कलकत्ताले पनि राख्न सकेन, उहाँलाई भारतको राजधानी नयाँ दिल्लीले पनि राख्न सकेन, तर उहाँलाई खप्तडले राख्न सक्यो र आज उहाँलाई हामीले खप्तड बाबाको नामबाट चिन्दछौँ। खप्तड बाबाको खप्तड लेखपछि उहाँको आश्रम चाहिँ काठमाडौँको बुढानीलकण्ठमा थियो। जस्तो खप्तड बाबा शिव र नारायण, आदिनाथ भगवान शिव र नारायणको साधक हुनुहुन्छ र उहाँले जस्तो काठमाडौँमा उहाँले बुढानीलकण्ठ नै किन रोज्नुभयो, त्यसको पनि एउटा ऐतिहासिक महत्त्व छ। जस्तो काठमाडौँमा उहाँले रोज्दा पशुपति रोज्नु भएन, गुहेश्वरी पनि रोज्नु भएन, दक्षिणकाली पनि रोज्नु भएन, तर उहाँले बुढानीलकण्ठ नै किन रोज्नुभयो होइन? यो बुढानीलकण्ठलाई रोज्नुमा पनि यसको एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व छ। र खप्तड बाबाले बुढानीलकण्ठ किन रोज्नुभयो र बुढानीलकण्ठ र खप्तडको सम्बन्ध के हो, मैले यो विषयमा तपाईहरुलाई जानकारी गराउँछु। खप्तडलाई भगवान शिव र नारायणको साधना गर्ने स्थान रोज्नुभएका खप्तड स्वामीले नेपालको राजधानी काठमाडौँ बुढानीलकण्ठमा उहाँको आश्रम थियो। बुढानीलकण्ठ र खप्तडको ऐतिहासिक कालदेखि नै भगवान शिव र विष्णुको संयुक्त रूपको समन्वय भएको धार्मिक इतिहास रहेको छ। हुन त नेपाल मात्र होइन, संसारभरका वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूले ब्रह्मा, विष्णु र महेश्वर भगवान शिवको आराधना संयुक्त रूपमा नै गर्दछन्। त्यसैगरी नेपालमा पनि भगवान शिव र विष्णुको उपासना वैदिक कालदेखि नै गरिँदै आएको छ। खप्तड स्वामी भगवान शिव र विष्णु नारायणको साधना गर्ने हुन्थ्यो र नेपालको इतिहास फर्काएर हेर्ने हो भने प्रतापी राजा मानदेव प्रथम आफू वैष्णव धर्मका अनुयायी थिए भने उनका दुई रानीहरू शैव धर्मका भक्त थिए र उनीहरूले भगवान विष्णुको मूर्ति स्थापना गरी विक्रान्त मूर्तिमा पूजा गर्ने गर्दथे। विक्रम सम्वत 2029 सालमा खोजी गर्दा बुढानीलकण्ठ क्षेत्रमा शक सम्वत 386 अर्थात् विक्रम सम्वत 521 तिरको राजा मानदेव प्रथमको शिलालेख पाइएको छ। उक्त अभिलेखका अनुसार उनले एउटा शिवलिङ्गको स्थापना गरी पूजा व्यवस्था गरेका थिए। उनी खप्तड स्वामी जस्तै भगवान शिव र विष्णुका उपासक थिए। यद्यपि भगवान शिव र विष्णुको संयुक्त उपासनालाई तत्त्वबोध नभएका पश्चिमीहरूले हरिहर सम्प्रदाय भन्ने पनि गरेका छन्। त्यो होइन, हरिहर भगवान शिव विष्णुको संयुक्त नाम मात्र हो। किनभने हरि भनेर भगवान विष्णुलाई र हर भनेर भगवान शिवलाई सम्बोधन गरिन्छ। हर हर महादेव पनि भनिन्छ। यसरी शिव र विष्णुको संयुक्त नाम हरिहर भएको हो। विक्रम सम्वत 624मा सर्वप्रथम पशुपति प्यागल टोल स्थित अभिलेखमा प्रारम्भमै हरिहरको प्रतिमाको स्तुतिगान गरिएको छ। त्यसैगरी लिच्छवी राजा अंशुवर्माको समयमा पनि हरिहर भक्तहरूको प्रभुत्व देखिन्छ। अंशुवर्मा भगवान शिवका भक्त साथै भगवान विष्णुको पनि त्यत्तिकै भक्त थिए। उनले वैष्णव मन्दिरहरू निर्माणमा सहयोग गर्दथे। हाँडीगाउँ स्थित सम्वत 32 को अभिलेख साथै राजा अंशुवर्माको सम्वत 31 को एउटा अभिलेख फेला परेको छ। त्यस अभिलेखका अनुसार उनी भगवान विष्णुका पनि उपासक थिए। नेपाल राष्ट्रिय सङ्ग्रहालयमा राजा अंशुवर्माको भगवान शिव र विष्णुको हात मिलाएको रम्तेली कसङ्क नारायण मूर्तिको वर्णन गरिएको छ। दुर्भाग्य उक्त अभिलेख भग्न अवस्थामा रहेको हुनाले त्यसबारेमा सम्पूर्ण कुराको अपूर्णता रहन गएको छ। तथापि उक्त अभिलेखले हरिहर सम्बन्धी विवरण संरक्षण गरेको छ। त्यसमा हरि र हरको यस्तो व्याख्या गरिएको छ, जुन मूर्तिमा भगवान शिव र विष्णुको हात मिलाएको देखिन्छ। यस विवरणबाट अनुमान गर्न सकिन्छ लिच्छवीकालीन राजा अंशुवर्माको समयमा हरिहर भक्तहरूको अभिलेख पाइन्छ। हुन त उक्त अभिलेखमा व्याख्या गरिए जस्तो मूर्ति ज्ञात हुन सकेको छैन, तर पुरातात्विक उत्खनन गर्दा पाउन सकिने सम्भावना रहेको छ। हरिहरको उक्त मूर्ति राजा अंशुवर्माको समयको भनी माथि नै उल्लेख गरिसकिएको छ। तथापि हिमालय आर्टमा यो मूर्ति लिच्छवीकालको अन्त्यतिरको भनेर उल्लेख छ। हरिहर भक्तहरूको प्रभाव खास गरी पश्चिम नेपालमा रहेको छ। जुम्लाका राजा पृथ्वी मल्लको ताम्रपत्रमा हरिशङ्करी यात्रा वर्णन गरिएको छ। खप्तड स्वामी भगवान शिव र नारायणका साधक हुनुहुन्थ्यो। यसकारण उहाँले उपयुक्त साधना स्थलको खोजी गर्ने क्रममा पश्चिम नेपालको खप्तड नै किन रोज्नुभयो र काठमाडौँमा बुढानीलकण्ठ नै किन उहाँको आकर्षणको केन्द्र भयो भन्ने कुरा इतिहासमा उल्लेखित अभिलेखहरूले आफै प्रमाणित गर्दछ। नेपाल महात्म्य, हिमावत खण्ड आदिको व्याख्याबाट पनि प्रष्ट हुन्छ नेपाल हरिहर भक्तहरूको महत्त्वपूर्ण स्थान हो। नेपालमा अवस्थित हरिहरको मूर्तिमा आफ्नै प्रकारको विशेषता रहेको छ। यहाँका हरिहरका मूर्तिहरूमा भगवान शिवको त्रिशूल र भगवान विष्णुको चक्र दुवै रहेका छन्। तथापि भारतमा रहेका हरिहरका मूर्तिहरूमा त्यस्तो खास कुनै विशेषता रहेको छैन। भारतमा देखिने मूर्तिहरूमा आधा भाग लामो धर्सो जस्तो हुन्छ, जसको सीमा बाहिर न भगवान विष्णुको न त भगवान शिवको चित्र नै हुन्छ। सायद खप्तड स्वामी यी सबै कुराहरूको गहिरो अध्ययन गरेर आफ्नो साधना स्थल नेपाल र त्यसमा पनि खप्तड र बुढानीलकण्ठ रोज्नुभयो।
यसर्थ हरिहर भक्तहरूको प्रभाव नेपालमा प्रशस्त रहेको छ। यो एकतालाई तोड्न अहिले इस्कोनदेखि राधे राधे, दलाई लामाको ब्यानरमा बुद्ध भगवानको नाम लिँदै हरे राम हरे कृष्ण, ब्रह्मकुमारी, राजयोग, साई बाबा, रामपाल प्रकृतिको पाखण्ड प्रवेश गरेको छ। यिनीहरूले पनि खप्तड स्वामीबाट अध्यात्म र साधना के हो भन्ने कुराको शिक्षा लिन आवश्यक छ। आध्यात्मिक साधना समुदायवाद होइन, भगवानसम्म पुग्ने ब्रह्मको पहिचान गर्नु, त्यही अनुसारको कर्म गर्नु पनि हो। भगवान विष्णु र शिवलाई आधार मानेर उपासना गरिने कुरा सम्पूर्ण हिन्दू धर्मशास्त्रहरूमा उल्लेख छ। वैदिक कालमा वरुण, इन्द्र, भगवान शिव, विष्णुलाई पूजा गरिएको पाइन्छ। भगवान विष्णुको सातौं अवतार श्रीरामले रावणले सीतालाई हरण गरेपछि भगवान शिवको आराधना गर्नुभएको छ। शिव गीता रामलाई भगवान शिवले जीवन र जगतको बारेमा दिनुभएको तत्त्वगत उपदेश हो, जो आज पनि संसारभर शिवगीताको नाममा प्रख्यात रहेको छ। यो एकपटक सबैले पढ्नुपर्छ। भगवान विष्णुको नवौं अवतारको अवतरण गर्नुभएका भगवान गौतम बुद्ध शिवभक्त हुनुहुन्थ्यो। नेपालको हालको रूपन्देही जिल्लाको लुम्बिनी उहाँको अवतरण स्थल भए पनि उहाँका बुबा राजा शुद्धोधनको राजधानी वर्तमान नेपालको कपिलवस्तु जिल्लाको तिलौराकोट हो। त्यसको नजिक कपिलवस्तुको सदरमुकाम तौलिहवामा भगवान गौतम बुद्धले भगवान शिवको आराधना गर्ने तौलेश्वर महादेवको मन्दिर छ। तिलौराकोट भगवान रामचन्द्र वनवास जाँदा प्यास लागेपछि बाणले हानेर पानी निकालेको बाणगङ्गा नदी जुन अर्घाखाँची जिल्लामा यसको मुहान छ, त्यही मुहानबाट बग्ने बाणगङ्गा नदीको किनारामा छ, जसलाई भगवान रामको नामबाट रामघाट भनिन्छ। यसर्थ यहाँ भगवान शिव, विष्णु, राम, कृष्ण, बुद्ध कोही पनि एक अर्कामा भिन्न छैनन् भन्ने कुरा स्पष्ट छ। यी ऐतिहासिक आध्यात्मिक इतिहासको गहिरो अध्ययन गर्नुभएका खप्तड स्वामीले भगवान शिव र नारायणको साधनाका लागि नेपाल र त्यसमा पनि खप्तड र बुढा नीलकण्ठ रोज्नुभएको। बुढा नीलकण्ठको आफ्नै विशिष्ट महत्त्व रहेको छ। बुढा नीलकण्ठको मूर्ति राजा भीमार्जुन देवका सहायक अथवा सह राजा विष्णुगुप्तले निर्माण गर्न लगाएको देखिन्छ। सम्वत 64 को लगन टोल स्थित यङ्गला हिटीको अभिलेखमा उल्लेख गरिए अनुसार जलसाई भगवान विष्णु मूर्ति बनाउन लायक पत्थर ल्याइदिएकोमा खुसी भई स्थानीय बासिन्दालाई विभिन्न प्रकारका निगाह गरेको कुरा राजाज्ञा भएको छ। उत्तर प्राचीन कालमा नेपालका अभिलेखहरूमध्ये पहिलो पटक उक्त अभिलेखमा भगवान विष्णुको जलशयन रूपलाई मङ्गलाचरणमा अभिव्यक्त गरिएको छ। यसमा जीवहरूको कल्याणका लागि क्षीर सागरमा अनन्त नागमा शयन गर्ने शान्त र मनोहर मुरारी रूप भगवान विष्णुबाट सबैको कल्याणको कामना गरिएको छ। भगवान शिवको आराधना गरिएको छ। इतिहासका यी तथ्यलाई नबुझिकन खप्तड स्वामीको साधनाको मर्म पनि बुझ्न सकिँदैन। त्यसैले खप्तड स्वामीले जुन साधना स्थल रोज्नुभयो खप्तड लेक, र उहाँले नेपालको काठमाडौँमा आउँदा बुढानीलकण्ठ, यसको आफ्नै ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व रहेको छ। भागवत पुराणमा व्यासलाई भगवान विष्णुको अवतार मानिएको छ। व्यास सम्बन्धी शिलालेख र प्राचीन मूर्तिहरू नेपालबाहेक अन्यत्र पाइँदैन। काठमाडौँको हाँडीगाउँ स्थित सत्यनारायण स्थान अगाडिको गरुड स्तम्भमा एउटा लामो अभिलेख छ, जहाँ भगवतो द्वैपायनस्य स्तोत्रम कृतमनु परमेण अनुपरमले बनाएको द्वैपायनको स्तोत्र लेखिएको छ। भारतमा वेदव्यासको कुनै मूर्ति पाइँदैन। यसर्थ नेपालका राष्ट्रगुरु योगी नारायणनाथले भने जस्तै वेदव्यासको अवतरण पनि नेपालमै भएको। इतिहासका यी तथ्यहरूका कारण नेपाललाई समाप्त गर्न आरएसएस इसाई मिसनरी क्रियाशील रहेका छन्। खप्तड स्वामीले नेपाल देवताहरूले अवतरण गरेको पावन भूमि हो भन्ने कुरा बुझेर साधना र कर्मथलो नेपाल बनाउनु भएको। यसकारण नयाँ पुस्ताले खप्तड स्वामीले नेपालमा साधना गर्नुको पौराणिक, ऐतिहासिक, धार्मिक र आध्यात्मिक महत्त्व बुझ्नु जरुरी छ। अझ जो अहिले नेपाललाई छोडेर अमेरिका गएका छन्, बेलायत गएका छन्, अस्ट्रेलिया गएका छन् अथवा नेपाल केही होइन भनेर पश्चिमा मुलुकलाई आफ्नो परमधाम मान्नेहरू छन्, उनीहरूले खप्तड स्वामी बुझ्न जरुरी छ। किनभने खप्तड स्वामीले त राई दाजुभाइले प्लेन आविष्कार गर्नुभन्दा पहिल्यै बेलायतको राजधानी लन्डनमा अध्ययन गर्नुभयो, भारतको त्यति बेलाको राजधानी कलकत्तामा अध्ययन गर्नुभयो, पछिल्लो भारतको राजधानी दिल्लीमा गएर उहाँले क्विन्स कलेजमा 12 वर्ष संस्कृत पढ्नुभयो। किन आकर्षण गरेन खप्तड स्वामीलाई ती ठाउँहरूले? किन खप्तड जस्तो लेखले आकर्षण गर्यो? यो अहिलेका नेपाल छोडेर पश्चिममा जानेहरूले यो बुझ्न जरुरी छ। राजा बसन्तदेवको समयको अर्को प्राचीन अभिलेख पनि छ, जसमा प्राचीन कालमा नेपालमा वेदव्यासको पूजा गर्ने चलनलाई प्रस्ट्याएको छ। ललितपुरको पाटन खपिछे स्थित उक्त अभिलेखमा याज्ञिक विप्रसनले भगवान वेदव्यासको पूजाका लागि केही भूमि छुट्याइदिएका थिए र अरूले माला आदिको लागि भूमिदान गरेको कुरा लेखिएको छ। वंशावलीमा उल्लेख गरिएअनुसार नेपाल उपत्यका अर्थात् काठमाडौँ अधित्यकाको निर्माण भगवान श्रीकृष्णसँग जोडिएको छ, जो भगवान विष्णुको आठौँ अवतार मानिन्छ। भगवान श्रीकृष्णले नेपाल उपत्यकामा प्रवेश गरी यहाँ भएका राक्षस र दानवहरूलाई सफाया गरेर चोभारको जल प्रवाहलाई रोक्ने स्थानलाई आफ्नो सुदर्शन चक्रले छोडी नेपाल उपत्यका अर्थात् काठमाडौँ अधित्यकाको निर्माण गर्नुभयो। वराह पुराणमा पनि झन्डै झन्डै यस्तै प्रकारले व्याख्या गरिएको छ। उक्त पुराण अनुसार भगवान श्रीकृष्णले उपत्यका प्रवेश गरी यहाँका पर्वतहरू भत्काएर दानवहरूको संहार गरी नेपाल उपत्यकाको निर्माण गर्नुभयो। खप्तर स्वामीले नेपाल र यस क्षेत्रको पावन भूमिहरूको गहिरोसँग अध्ययन गर्नुभएको छ। त्यसकारण उहाँलाई भौतिक सुविधा सम्पन्न स्थान होइन, देवताहरू विचरण गर्ने ठाउँको खोजीमा खप्तर स्वामी पुग्नुभयो, जसको परिचय आज खप्तर स्वामीको नामबाट हामीले चिन्ने गर्दछौँ। उहाँलाई बेलायतको राजधानी लन्डनले आकर्षण गरेन, तत्कालीन भारतको राजधानी कलकत्ताले आकर्षण गरेन, अहिलेको भारतको राजधानी दिल्लीले आकर्षण गरेन, तर उहाँले खप्तड लेकले आकर्षण गर्यो, काठमाडौँको बुढानीलकण्ठले आकर्षण गर्यो। एउटा खप्तर स्वामीले बुढानीलकण्ठको बारेमा आफ्ना भक्तहरूलाई बताउनु भएको एउटा कुरा छ। यो उहाँसँग कुराकानी गरेको प्रत्यक्षदर्शी मैले यो समीर ढुङ्गेलसँगको कुराकानीमा खप्तर स्वामी एलोप्याथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने पुस्तकमा उल्लेख गरेको छु। एक दिन करिब 15 देखि 20 जनाको समूह सिलगढीबाट दिल्ली हुँदै सिधै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खप्तर स्वामीलाई भेट्न बुढानीलकण्ठ आश्रममा आए। स्वामीलाई भेट्न आएका मध्ये एकजनाले सोध्यो, बुढानीलकण्ठ नाम यो त आदिनाथ शिवको हो, जुन कण्ठबाट भगवान शिवले हलाहल विष पनि पचाइदिन सक्नुहुन्छ। जिज्ञासुले यस्तो प्रश्न गरेपछि खप्तर स्वामीले भन्नुभयो, यहाँ तल भगवान नारायणको मन्दिर रहेको छ। फेरि जसरी यस ठाउँको नाम शिवको नाममा बुढानीलकण्ठ छ, त्यसै गरी नारायणको मात्र होइन हरिहरको मन्दिर पनि हो। हरिहर भनेको भगवान नारायणले पनि गर्न नसकेको काम गर्न भगवान हरिहरको रूप धारण गर्नुभएको। यहाँको मन्दिरमा जसले दर्शन गर्दछ उसले पशुपतिनाथको पनि पुण्य प्राप्त गर्दछ, अर्थात् भगवान शिव नारायण सबैको फल प्राप्त गर्दछ। यसकारण नारायण र शिवको साधक रहेको हुनाले खप्तर बाबाले नेपालको सन्दर्भमा उहाँले चाहिँ काठमाडौँमा आउँदाखेरि उहाँले आफ्नो आश्रम चाहिँ बुढानीलकण्ठ बनाउनु भयो। काठमाडौँमा आउँदा आफू बस्ने स्थान बुढानीलकण्ठ नै खप्तर स्वामीले किन रोज्नुभयो? किनभने उहाँ आदिनाथ भगवान शिव र नारायणको साधक भएको हुनाले बुढा नीलकण्ठ उहाँहरूको साधना गर्दा फल प्राप्त हुने हुनाले उहाँले पश्चिम नेपालको खप्तर लेक जस्तै काठमाडौँको बुढा नीलकण्ठ रोजेको सहजै बुझ्न सकिन्छ। खप्तर स्वामीले जिज्ञासु भक्तहरूलाई भन्नुभयो, त्यहाँ नारायणको मन्दिरमा शङ्ख चक्र गदा पद्ममा पद्म छैन, विभूति मात्र रहेको छ। यसकारण नारायणको मूर्ति भए पनि बुढा नीलकण्ठ हरिहरको साधना स्थल पनि हो। जब भगवान श्रीकृष्णले देवकीको कोखमा जन्म लिनुभयो, पुतनाले कंसको निर्देशनमा कृष्णको हत्या गर्न दुधमा विष मिलाएर जान्छन्। त्यो विष जति भगवान शिवले पिइदिनुहुन्छ, दुध कृष्णले खानुहुन्छ। कंसको योजना असफल हुन्छ। शरीर रूप भगवान कृष्ण भए पनि आदिनाथ शिवले संहार गर्नुहुन्छ। यो रूप नै हरिहरको रूप हो। पशुपति पुराण, स्वयम्भू पुराण, बराह पुराण, हिमवत खण्ड, नेपाल महात्म्य आदिमा बुढा नीलकण्ठको धार्मिक, आध्यात्मिक, सांस्कृतिक व्याख्या यसरी गरिएको पाइन्छ। खप्तर स्वामीले बिहान 6 बजेदेखि 12 बजेसम्म नित्य पूजा गर्ने र साँझमा नियमित रूपमा धुनी जगाउने गर्नुहुन्थ्यो। बडा दशैंको नवरथामा उहाँले चण्डीपाठ गर्दा बाघ नियमित रूपमा स्वामीज्यूको दर्शन गर्न आइरहन्थ्यो। स्वामीज्यूले आफ्नो भौतिक शरीर यो धरतीमा छोडेर ब्रह्मलीन हुने अवस्थामा आफू सँगसँगै रहेका हरि रावललाई यहाँको सामान तिमीलाई जे काम लाग्दछ लिएर जाऊ भन्नुभयो। रावलले मैले किन लैजाने भन्दा मैले भनेपछि लैजाऊ न भन्नुभयो। उहाँलाई अब आफ्नो ब्रह्मलीन हुने कुराको पूर्व अभ्यासको सङ्केत आइसकेको रहेछ। उहाँले धुनी जगाएपछि राति देवताहरूसँग कुराकानी पनि गरिरहने गर्नुहुन्थ्यो भन्ने कुरा हरि उहाँका जो खप्तर स्वामीलाई रेखदेख गर्नुहुन्थ्यो त्यो हरि रावलले पनि भन्नुहुन्छ। खप्तर स्वामी बिरामी परेपछि उहाँका सेवक हरि रावलले दिपाल स्थित सेनाको मुख्यालयमा सन्देश पुर्याउनु भयो। राजा वीरेन्द्रले खप्तर स्वामी बिरामी या कुनै समस्या पर्नुभयो भने तुरन्त खबर गर्नु भन्ने निर्देशन दिनुभएको थियो। तत्पश्चात तुरन्त सेनाको हेलिकप्टरमा उहाँलाई काठमाडौँ ल्याउने क्रममा ब्रह्मलीन हुनुभयो। स्वामीज्यूका सेवक हरि रावललाई बच्चा बच्ची भएनछन्। उनी खर्चको जोहो गरेर भारतमा उपचार गर्न लागेका रहेछन्। स्वामीज्यूले 2 वर्ष जति पर्खन भनेपछि त्यही वर्ष हरि रावललाई बच्चा भएछ। यही कुरा आफ्नै बुहारीलाई 13 वर्षसम्म बच्चा नभएको तर स्वामीज्यूको आशीर्वचन र उपचारपछि भएको कुरा सैन्य जनरल भरत केशर सिंहले पनि उल्लेख गरेका छन् र उहाँले उपचार गरेर कल्याण प्राप्त गरेका थुप्रै मानिसहरू अहिले पनि हामीले प्रत्यक्ष रूपमा भेट्न सक्दछौँ।
खप्तड स्वामीले स्वयं देवताहरूसँग कुराकानी गर्ने गरेको कुरा उहाँसँग निकट रहेका हरि रावल लगायतका व्यक्तिहरूको प्रत्यक्ष अनुभव छ। धर्म विज्ञानको भाग 3 मा खप्तड स्वामी लेख्नुहुन्छ, कहिलेकाहीँ यस्तो पनि हुन्छ, यदि आफ्नो भौतिक शरीर कुनै दुर्घटनाद्वारा नष्ट भएको छ भने उसले कुनै यस्तो शरीर जसको भर्खर मृत्यु भएको छ त्यसमा प्रवेश गर्नुपर्ने हुन्छ। आजभन्दा करिब 70-80 वर्ष पहिला एकजना महिला जो केवल हिन्दी भाषामा मात्र लेखपढ गर्न सक्ने थिइन्, उनका श्रीमान स्नातक थिए। उक्त महिलाको 16औं वर्षमा उनको शरीरमा एक अर्को महिलाको जीवात्मा प्रवेश गर्यो। जीवात्माको रूपमा प्रवेश गरी महिलामा अङ्ग्रेजी र संस्कृतको ज्ञान थियो। उक्त महिलाको शरीरमा त्यस जीवात्माको प्रवेश साँझ 6 बजेपछि बिहान 6 बजेसम्म रहने गर्दथ्यो। त्यो समयमा उनले आफ्ना श्रीमानसँग अङ्ग्रेजी र संस्कृतमा कुराकानी गर्ने गर्दछन्, न्यायशास्त्रका सिद्धान्तमाथि विचार विमर्श गर्ने गर्दछन्। यसरी उक्त महिलामा जुन अर्को आत्माको प्रवेश हुने गर्दथ्यो, केही विशेष अनुभव प्राप्त गर्नका लागि हुने गर्दथ्यो। यसरी कैयौँ महात्माहरूको शरीरमा सिद्ध पुरुष आएर कुराकानी गर्ने गर्दछन्। खप्तड स्वामीले स्वयं देवताहरूसँग कुराकानी गर्ने गर्नुहुन्थ्यो। भगवान शङ्कराचार्यले स्वयं नै राजा सुधन्वाको शरीरमा प्रवेश गर्नुभएको थियो। त्यो समयमा सुधन्वाको ज्ञान देखेर दरबारीहरू आश्चर्यमा परेको इतिहास पनि पाइन्छ। यसरी खप्तड स्वामीलाई बेलायतको लण्डन, भारतको पुरानो राजधानी कलकत्ता, भारतको वर्तमान राजधानी दिल्ली जस्ता अत्यन्त सुविधा सम्पन्न सहरहरूले उहाँलाई आकर्षित गरेन, तर उहाँलाई नेपालको खप्तड लेकले आकर्षित गर्यो र उहाँ कहिलेकाहीँ काठमाडौँ आउँदा बुढानीलकण्ठमा चाहिँ उहाँ बस्नुभयो। त्यसैले यो अहिले पश्चिममा गएका, विशेष गरेर जो नेपाललाई परित्याग गरेर, आफ्नो मातृभूमिलाई परित्याग गरेर जो अहिले योगी नारायणनाथका शब्दमा, जस्तो अमेरिकालाई योगी नारायणनाथले त्यो दैत्यहरूको होइन, दैत्यहरूको भूमि भन्नुभएको, हुन पनि अमेरिका एउटा दैत्यहरूको राष्ट्र हो, राक्षसहरूको राष्ट्र हो, जो संसारमा हतियार बेच्ने, आतङ्क मच्याउने र हिंसा र आतङ्क मच्याएर उसले आफूलाई सुरक्षित ठान्छ। जुन हामीले चाहिँ वैदिक इतिहासमा हेर्ने हो भने यस्तो कर्म राक्षसहरूले गर्दछन्। त्यसैले यो बेलायत, अस्ट्रेलिया, अमेरिका जस्ता राक्षसहरूका देशमा गएर आफूलाई निकै आधुनिक सम्झने अहिलेका नेपालका मात्रै होइन, भारत, चीन लगायत हिमवत खण्डका जो त्यहाँ रहनुभएका नागरिकहरू हुनुहुन्छ उहाँहरूले बुझ्न जरुरी छ होइन। खप्तड स्वामीलाई बेलायत, कलकत्ता, दिल्ली, अमेरिका जस्ता ठाउँहरूले किन आकर्षण गरेन? किनभने उहाँले त त्यो समयमा लन्डनबाट एमबिबिएस गर्नुभएको डाक्टर हो, एलोपेथिक डाक्टर, एउटा राम्रो डाक्टर, एउटा चर्चित डाक्टर होइन, एउटा प्रसिद्ध डाक्टर। त्यो सबै कुरा त्यागेर उहाँ किन नेपालको खप्तड लेकमा 50 वर्ष साधना गर्नुभयो? जस्तो उहाँले कालिन्चोकमा किन 10 वर्ष गर्नुभयो, पलाञ्चोकमा किन उहाँले चाहिँ 10 वर्ष गर्नुभयो, उहाँले किन नेपालका हिमवत खण्डका शक्तिपीठहरूमा साधना गर्दै खप्तड लेक पुग्नुभयो? यो इतिहास आफ्नो मातृभूमिलाई, आफ्नो देवभूमिलाई परित्याग गरेर पश्चिम नै सबै कुरा हो भनेर अहिले जो आधुनिक बनेर जो बेलायत, अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न देशहरूमा भौतारिएका नेपालीहरू छन्, भौतारिएका भारतीयहरू छन्, भौतारिएका हिमवत खण्डका नागरिकहरू छन्, चाहे त्यो भुटानका हुन्, चाहे त्यो मालदिप्सका हुन्, चाहे त्यो पाकिस्तानका हुन्, चाहे त्यो अफगानिस्तानका हुन्, चाहे त्यो श्रीलङ्काका हुन्, यो हिमवत खण्ड हो, चाहे त्यो तिब्बतका हुन्, चाहे त्यो चिनका हुन्, चाहे त्यो मङ्गोलियाका हुन्, चाहे त्यो फिलिपिन्सका हुन्, यिनीहरूले खप्तड स्वामीको इतिहास पढ्न जरुरी छ र चन्दननाथ, सिद्ध चन्दननाथको इतिहास बुझ्न जरुरी छ। किनभने अहिले लर्ड मेकालेको शिक्षा, जस्तो बेलायतले जो भारतमा शासन गर्यो 300 वर्ष, त्यति बेला लर्ड मेकालेले एउटा नीति बनाए। उनले यहाँको सबै यो 18औं शताब्दीमा उनले बेलायतको संसदमा पनि पेश गरेका छन् यो कार्यपत्र। उनले के बनाए भने यदि हामीले एसियालाई गुलाम बनाउने हो भने पहिला त्यहाँको शिक्षा र संस्कृतिमा आक्रमण गर्नुपर्छ र त्यहाँको शिक्षा र संस्कृति यति बलियो छ होइन, त्यसलाई हामीले ध्वस्त गर्न सकेनौँ भने एसियालाई हाम्रो गुलाम बनाउन सकिँदैन भनेर जो लर्ड मेकालेले जुन प्रस्ताव बेलायतको संसदमा पेश गरेका थिए, त्यही अनुसारको मेकाले शिक्षा पद्धति अहिले भारत, नेपाल, लगायत यो हिमवत खण्डमा जो नेपालमा 28 सालमा नयाँ शिक्षाको रूपमा आयो, यो शिक्षा पद्धतिले यहाँको वास्तविक इतिहासलाई ध्वस्त गरेको छ। अहिलेको नयाँ पुस्तामा त्यो इतिहासको चाहिँ के भन्दा ज्ञान छैन। अब अहिलेको त्रिभुवन विश्वविद्यालयलाई हेर्नुहुन्छ भने त त्यो त एउटा सिल्लीहरू उत्पादन गर्ने एउटा थलो बनेको छ। तपाईँले यो अहिले त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, तपाईँले प्राविधिक शिक्षा बाहेकका यहाँबाट डिग्री प्राप्त गरेका व्यक्तिहरू हेर्नुहुन्छ भने त्यो सबै सिल्लीहरू उत्पादन भएका छन्। एकजनाले त गीतामा द्वन्द्वात्मक भौतिकवाद भनेर पिएचडी गरेछ, होइन? बाइबलको कपी गरेको बिपीको साहित्यमा विद्यावारिधि गर्ने दर्जनौ छन्। तपाईँले त्यहाँ हेर्नुहुन्छ, एउटाले त जनयुद्धको सौन्दर्य शास्त्र भन्नेमा विद्यावारिधि गरेको छ। भोलि यस्तो शिक्षा, यस्तो घृणित सिलेबस अहिलेको नेपालको विश्वविद्यालय र नेपालको प्राज्ञिक क्षेत्रमा छ। त्यसैले वास्तविक नेपालको इतिहास, वास्तविक हिमवत खण्डको इतिहास बुझ्नका निमित्त यो शिक्षा पद्धतिले काम गरेको छैन। यो मेकाले शिक्षा पद्धति हो, किनभने उनीहरूले पहिलो प्रहार नेपालको शिक्षा पद्धतिमाथि गरे। त्यसैले के बुझ्न जरुरी छ भने अहिलेको पुस्ताले जो तपाईँहरू आफूलाई आधुनिकतावादी भन्नुहुन्छ, आफूलाई विज्ञानको हवाला दिनुहुन्छ, तपाईँहरूले आफूलाई साइन्सको हवाला दिएर नेपालको धर्म संस्कृतिमाथि आक्रमण गर्नुहुन्छ। राइट दाजुभाइले प्लेन आविष्कार गर्नुभन्दा पहिला विज्ञान पढेको व्यक्तित्व हुनुहुन्छ डाक्टर शिवनाथ डोग्रा खप्तर स्वामी, होइन? लन्डनबाट एमबिबिएस गरेको व्यक्तित्व हुनुहुन्छ शिवनाथ डोग्रा खप्तर स्वामी। केले आकर्षण गर्यो त उहाँलाई? उहाँलाई हिमवत खण्ड अन्तर्गतको नेपाल, त्यसमा पनि खप्तर जस्तो अहिले तपाईँ हाम्रो शब्दमा भन्ने हो भने एकदम विकट ठाउँले केले आकर्षण गर्यो? यो इतिहास नेपालीले मात्रै होइन, होइन, नेपालीले मात्रै होइन, यो इतिहास संसारभरका मानवहरूले बुझ्न जरुरी छ, हैन? नेपाल, भारत र हिमवत खण्डका नागरिकहरूले मात्रै होइन, संसारभरका मानवहरूले यसको महत्त्व, यसको तत्त्वबोध बुझ्न जरुरी छ। त्यसैले यो तपाईँहरू यो बाइबल बोकेर हिँड्न जरुरी छैन, यो प्रभुपाद बोकेर हिँड्न जरुरी छैन, इस्कोन बोकेर हिँड्न जरुरी छैन, साईबाबा बोकेर तपाईँहरू हिँड्न जरुरी छैन, रामपाल बोकेर हिँड्न जरुरी छैन। यो ओम शान्ति भन्दै सेता वस्त्र लगाएर पाखण्ड प्रदर्शन गर्नु तपाईँले पर्दैन। कम्तीमा खप्तर बाबा त पढ्नुहोस्, होइन? तपाईँ चाहिँ के भन्दा एउटा खप्तर बाबा नै पढ्नु भएको होइन, होइन? उहाँले लन्डन, बेलायत, तपाईँको कलकत्ता, दिल्ली छोडेर किन नेपालमा साधना गर्नुभयो भन्ने कुरा थाहा छैन। अनि प्रभुपादको गीता बोकेर तपाईँ चाहिँ नेपाल बुझ्नुहुन्छ, साईबाबा बोकेर तपाईँ नेपाल बुझ्नुहुन्छ, बाइबल बोकेर तपाईँ नेपाल बुझ्नुहुन्छ, तपाईँ कृष्ण प्रणामी भन्दै चाहिँ तपाईँ चाहिँ हल्लिँदै हिँडेर नेपाल बुझ्नुहुन्छ, तपाईँ राधे राधे भनेर नेपाल बुझ्नुहुन्छ। पहिला नेपाल बुझ्नुहोस्, पहिला नेपालको इतिहास बुझ्नुहोस्, पहिला हिमवत खण्डको इतिहास बुझ्नुहोस्, होइन? त्यसैले पहिला तपाईँको आफ्नो इतिहास बुझ्न जरुरी छ। तपाईँ जुन ठाउँमा जन्मनुभयो त्यो ठाउँको, त्यो मातृभूमिको इतिहास पहिला तपाईँले बुझ्नुपर्छ। त्यसैले मैले यो भिडियो खप्तर बाबाले खप्तरपछि बुढा नीलकण्ठ किन रोज्नुभयो, बुढा नीलकण्ठको सांस्कृतिक र धार्मिक महत्त्व के छ र खप्तर बाबाले नेपाल नै किन रोज्नुभयो, लन्डन किन रोज्नु भएन, दिल्ली किन रोज्नु भएन, कलकत्ता किन रोज्नु भएन, यो वास्तविकता सम्पूर्ण नेपाली र सम्पूर्ण संसारभरि रहनुभएका मानव समुदायले बुझ्नु जरुरी छ र वैदिक सनातन धर्म संस्कृतिलाई त्यो अनुसार बुझेर धर्म भनेको धारण गर्ने कुरा हो। त्यसैले खप्तर बाबाले धर्म धारण गर्नुभयो। उहाँले अहिलेका यो एकथरी धर्मको नाममा अब कहाँ धेरै पैसा झर्छ भनेर विभिन्न पाखण्ड प्रदर्शन गर्दै यो जो हिँडेका छन्, यो खालको कार्य कहिले पनि खप्तर बाबाले गर्नु, किनभने उहाँलाई पैसाको त समस्या थियो, उहाँ त सबै कुरा त्यागेर आउनुभएको। एउटा आध्यात्मिक चिन्तनले बोकेको व्यक्तित्व ऋषिमुनि कहिले पनि यस्तो पाखण्ड प्रदर्शन गर्दैन, किनभने त उहाँ त त्यो समयको लन्डनको एलोप्याथिक डाक्टर। यो अहिलेका कहाँ धेरै पैसा झर्छ भनेर यो पैसालाई आधार बनाएर कथा वाचनलाई माध्यम बनाएका, कथा वाचन गर्नु नराम्रो होइन, राम्रो कुरा, तर त्यो कथा वाचनलाई दुरुपयोग गरेका अहिलेका पाखण्डीहरूले खप्तर बाबाबाट सिक्न जरुरी छ, होइन? पहेँलो वस्त्र लगाउँदैमा निधारमा चन्दन भिरेर भित्र चाहिँ के भन्दा अध्यात्म भनेको धर्म भनेको धारण गर्ने कुरा, पाखण्ड देखाउने कुरा होइन। अहिले धर्मलाई पाखण्ड बनाएर हिँडेकाहरूले पनि यो के भन्दा इसाई, इस्लाम अथवा साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, इस्कोन, रामपालहरूले मात्रै होइन, आफूलाई हिन्दू भन्ने तर पाखण्ड प्रदर्शन गर्दै हिँड्नेहरूले पनि खप्तड बाबाबाट आत्मज्ञान लिन जरुरी छ। किनभने खप्तड बाबालाई त्यत्रो काश्मीरको त्यत्रो हस्पिटल उहाँको सबैभन्दा राम्रो चलेको, सबैभन्दा फाइदा हुने होइन, पैसाको लागि त उहाँलाई त जति पनि हुन्थ्यो नि त त्यहाँ, त किन छोडेर आउनुभयो होइन? त्यसबाट शिक्षा लिन जरुरी छ। कहाँ पैसा झर्छ भनेर कथा वाचनलाई माध्यम बनाउने, पाखण्ड प्रदर्शन गर्ने यो अहिलेका जो आफूलाई पाखण्डी धर्मगुरुहरू भन्ने गर्छु, मैले सबैलाई भन्ने त चाहिँ भन्दिनँ, किनभने अध्यात्म भनेको आत्माबाट, धर्म भनेको आत्माबाट धारण गर्ने कुरा हो। त्यसरी धर्म धारण गरेर वैदिक सनातनी हिन्दू धर्म संस्कृतिको रक्षाका निमित्त हिँड्नुभएका सबै धार्मिक अनुयायीप्रति मेरो श्रद्धा छ, मैले उहाँहरूलाई भनेको होइन। तर जसले भित्र कालो राखेर हिँडेको छ मैले त्यसलाई भनेको हो। उनीहरूले पनि खप्तड बाबाबाट सिकुन्, बुझुन् र नेपालको इतिहास मात्रै होइन, संसारभरि रहेका नेपालीहरू, संसारभरि रहेका हिमवत खण्डका नागरिकहरूले यो इतिहास बुझ्न जरुरी छ। धन्यवाद।